अब सहर बजारमा बस्नेहरूलाई यसो फोन गरेर खोर्सानी कुटी खानु लागि ल्याइदिन्छु ल भन्दाखेरि टक्कै लगिदिनु पर्ने हुन्छ, होइन? यी हेर्नुहोस् यी। उँभो लेकमा बस्नेहरूलाई चाहिँ यो चाहिँ चिस हुन्छ नि त फेरि यो अदुवा चाहिँ। ए भुइँ, योले चाहिँ खतम बनाउँछ नि अदुवा। यो चाहिँ जब रोप्दाखेरि चाहिँ नि एक साइडमा रोप्नुपर्छ यतापट्टि। यो चाहिँ हाम्रो आक्कुले हालिदिनु भएको थियो माउ, र अहिले चाहिँ टक्कै निस्किन्छ यतिखेर चाहिँ। अदुवा पनि निकालिसक्यो। यी यहाँ हेर्नुहोस्। को कसलाई चाहियो कमेन्ट गर्नुहोस् है, मुनि कमेन्ट गर्नुहोस्। मैले चिन्नेहरूकोमा कमेन्ट गर्नुभएछ भने चाहिँ म पुऱ्याइदिन्छु तपाईँहरूलाई। हाम्रीमा नमस्ते। र आज चाहिँ यी यहाँ हेर्नुहोस् है, आज चाहिँ अदुवाको माउ निकाल्नु जाँदैछु। र अदुवा माउ निकाल्ने समय पनि भयो, टाइम पनि भयो। र अन्त ल हौ, क्यामेरा त अलिक मैला पो छ त हौ। सफा भयो? भयो। र यी यहाँ मकैहरू चाहिँ यत्तिको हुँदैछ। यहाँ हेर्नुहोस्, यो पहिला मैले एउटा भिडियो बनाएको थिएँ नि, यहाँको मकैहरू सुकेर कस्तो बिजोग भइरहेको थियो, गुन्द्रुक भइरहेको थियो। भए पनि समयमा पानी परिदिएर चाहिँ फेरि फर्क्यो। भए पनि अब एक दुईवटा हरियो मकै त खानु पाउने भयो। र यहाँ माथिको चाहिँ यत्तिकै भयो, यत्तिकै भयो, फर्केन। र यी अदुवाबारी चाहिँ यही हो। यहाँ हेर्नुहोस्, यी यस्तो छ। अब माउ निकाल्ने टाइम भइसक्यो हो, अब माउ निकाल्नु पर्ने हुन्छ। र हिजो चाहिँ आकु अनि हामी चाहिँ यहाँ निकाल्यो। र यहाँ चाहिँ बराइ बराइ निकाल्ने छु। फर्स्ट चाहिँ यहाँ अलिकति कम्ती छ, यहाँ माथि यहाँ निकाल्नु छ। यी अन्त यस्तो हुन्छ, यी गाउँ बस्तीको काम चाहिँ यस्तो हुन्छ। यहाँ हेर्नुहोस्, यी यो चाहिँ अदुवाको झ्याङ। हिजो यहाँबाट चाहिँ माउ निकालेर चाहिँ त्यसको बादमा चाहिँ फेरि माटो हाल्नुपर्ने हुन्छ नि त। अब यो भिडियो चाहिँ उँभो लेकमा बस्नुहुने, जहाँ चाहिँ अदुवाको खेती गर्नुहुन्न, उहाँहरूको लागि हो। र तपाईँहरू जो जसले हेर्नुहुँदैछ, धेरैकोमा पुऱ्याइदिनुहोस् र हाम्रो भाइ बहिनीहरूले पनि देख्नु पाओस् अदुवाको माउ कसरी निकाल्छ र अदुवाको खेती कसरी गर्छ भनेर। र अदुवाको बारीमा चाहिँ मकै यसरी हाल्ने गर्छ। यी यहाँ हेर्नुहोस्, मकै भर्खर हुँदो रहेछ। यहाँनिर चाहिँ सिम्पल तरुल, यो सिम्पल तरुल दामी छ। र भिडियो क्वालिटी बढाउनुहोस् होला। भिडियो क्वालिटी अलिकति कसैकोमा भिडियो क्वालिटी अलिक कम्ती लो नै हुन्छ, त्यसले गर्दा भिडियो क्वालिटी सेट गर्नुहोस् र यो भ्लगले इन्जोय गर्नुहोस् होला। यहाँको नजारा यस्तो छ। यो चाहिँ गेलिङ, मेरो प्यारो गाउँ। ओ माथि चाहिँ दसमाइल डाँडा हो। दसमाइल डाँडा यस्तो छ। र साथैमा सरर देखाउनु पऱ्यो भने चाहिँ यहाँ यस्तो छ। यसै छ। दिन अलिक उत्यो आज। र यो चाहिँ यहाँ राख्नु पर्ला हौ। यो चाहिँ कटाएर निकाल्नु पर्ने हुन्छ। अन्त यहाँ अदुवाको बोट चाहिँ यस्तो छ है। यहाँ हेर्नुहोस्, अदुवा चाहिँ कसरी निकाल्छ भन्यो भने चाहिँ यहाँ कहाँबाट सुरु गरौँ हौ? यहाँबाट सुरु गरौँ है। खै, कहाँ छ हौ? ए, यहाँ हेर्नुहोस्, यसरी बचाउनु पर्ने हुन्छ नि त। यो चाहिँ पहिला रोप्दाखेरि चाहिँ यसरी हालेको हुन्छ। यहाँ हाल्यो, ठक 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 हाल्दै अब यसलाई चाहिँ यसमा चाहिँ फेरि माटो हाल्नुपर्ने हुन्छ। अघि तपाईँ देख्नुभयो होला, ठक्कै बचायो, फेरि यसरी निकाल्यो सट्टै। भुइँ, योले चाहिँ खतम बनाउँछ नि अदुवा। अदुवा जुन चाहिँ टोड्का टोड्का पार्ने, दुलो पार्ने, अदुवा खाने चाहिँ यही हो। यस्तो निस्किन, ठक ठक निस्किन्छ। यो चाहिँ जब रोप्दाखेरि चाहिँ नि एक साइडमा रोप्नुपर्छ यतापट्टि। यो चाहिँ हाम्रो आक्कुले हालिदिनु भएको थियो माउ, र अहिले चाहिँ टक्कै निस्किन्छ यतिखेर चाहिँ। अब यो चाहिँ अब त्यसै बेच्ने होइन, अब कहाँ कहाँ आफन्त को कसलाई पुऱ्याउनु पर्ने। उँभो लेकमा बस्नेहरूलाई चाहिँ यो चाहिँ चिस हुन्छ नि त फेरि यो अदुवा चाहिँ। कहाँ गयो? यहाँ त छैन त। ए, यहाँ रहेछ। चिस हो नि यो त, खास चिस हो नि यो। अब सहर बजारमा बस्नेहरूलाई यसो फोन गरेर खोर्सानी कुटी खानु लागि ल्याइदिन्छु ल भन्दाखेरि टक्कै लगिदिनु पर्ने हुन्छ, होइन? यी हेर्नुहोस्, यी यस्तै छ। र यसरी खन्यो, टक टक निस्किहाल्छ, सजिलो निस्किनु चाहिँ। मलाई पहिला त थाहा थिएन, यहाँ आएर चाहिँ अब अलिकति अदुवाको खेती गर्दा चाहिँ ट्रेनिङ भयो। यसरी निकाल्नु पर्दो रहेछ। यी हेर्नुहोस् यी। अन्त यो चाहिँ साह्रै मिठो खालको अदुवा हो, पिरो कडा। माउ चाहिँ यसरी निस्किन्छ। यो चाहिँ सानो खालको हो कि, साह्रै मिठो हुन्छ, चियामा हाली खानु, मासुमा हाली खानु। दामी हुन्छ।
आम्मामा, यी अदुवा देख्दैछ? हँ? यत्रो यत्रो फलेछ यी अदुवा चाहिँ। फलेको होइन नि, फेरि यो त माउ निकालेको नि। याद छ तिमीलाई?
ल, अब चाहिँ म तपाईँहरूलाई अदुवाको माउ चाहिँ कसरी निकाल्छ, छुटाउँछ बिउसँग, यो बिउहरूसँग चाहिँ कसरी छुटाउँछ भनेर देखाउँछु है। यहाँ हेर्नुहोस् है। अब पहिला रोप्दाखेरि चाहिँ यो साइडपट्टि रोपेको हुन्छ सबै। अब यो लाइनमा, कहाँ गयो, यो लाइनमा यसरी रोपेको हुन्छ। यहाँ हेर्नुहोस् है, सबै यही लाइनमा हुन्छ। यहाँ हेर्नुहोस् है, यी देख्नुभयो? अब यो माउ यहाँ छ, बिउ चाहिँ यहाँ हुन्छ, बिरुवा चाहिँ यी टक्कै निस्किन्छ। अझै यहाँ पनि हुन्छ, यसमा पनि। यहाँ हेर्नुहोस् है, यहाँ पनि हुन्छ। यी टक्कै, यी टक्कै बच्चायो, टक्कै यो छुटेर बस्छ नि त। यहाँ ल हौ, बच्चाइ पठाएछ। यो चाहिँ पहिला पुरानो माउ हुन्छ नि त, यो अदुवा बिउ भन्छ नि, यो माउ चाहिँ यहाँनिर हुन्छ। यो माउबाट चाहिँ टुप्पा टुप्पाबाट निस्केर गएको हुन्छ। यो भाँचिएको छ नि, यहाँनिर छुटेर चाहिँ यो गएको हुन्छ नि। यो भिडियो चाहिँ जो जसले अदुवाको खेती गर्नुहुन्न उहाँहरूको लागि हो, भाइ बहिनीहरूको लागि। अदुवा चाहिँ कसरी फार्मिङ गर्छ, कसरी रोप्छ भनेर चाहिँ। यहाँ हेर्नुहोस् नि, पोहोर रोपेको चाहिँ यही हो। यी कसो गर्छ भने, यी यहाँनिर टुसा छ हो, अन्त यहाँ चाहिँ पोहोरको बिउ। अब यो चाहिँ छुटाउनै पर्छ उसलाई, नभए चाहिँ फल्दैन नि त यो पालिको। यी यहाँ हेर्नुहोस्, यी टक्कै बाँच्यो। यी एक दुई, यहाँ एक दुई, दुईवटा छुटेको रहेछ। यी गाउँ बस्तीमा काम गऱ्यो भने चाहिँ यस्तो हुन्छ है, हातहरू नङहरू चाहिँ देख्नुभयो, घिनै लाग्दो। जस्तो यो जस्तो अदुवा छ त्यस्तै हात पनि त्यस्तै हुन्छ। यी गाउँ बस्ती बस्यो भने चाहिँ त्यस्तो हुन्छ है। हातको माया लाग्छ भने चाहिँ अब गाउँ बस्तीमा हुँदैन, खेतीपाती हुँदैन, अब काम गर्नु सक्दैन होइन। हातहरू मैला हुन्छ भन्ने डर लाग्यो भने चाहिँ डराउनु हुँदैन। हात अरे कहिले मरिजान्छु यो थोत्रे हात बोकेर, त्यो छ नि त। अब यो अदुवाहरू रोप्नु पर्यो, समयको फलहरू समयमा फलाउनु पर्यो, निकाल्नु पर्यो होइन। हात माया माया गरिराखेर कहाँ हुन्छ र। अब यो चाहिँ टक्कै निकालेर टक्कै राख्योपछि घाम लाग्दाखेरि अलिक सुक्छ, माटोहरू टकटक सुक्छ। सुक्यो भने फेरि यो दुहुनु हुँदैन माटो। माटो दुह्यो भने चाहिँ कुहिहाल्छ, मिठो हुँदैन, टेस्ट पनि हुँदैन हो। यही माटोलाई चाहिँ घाम लागेपछि अलिकति सुकाएर बनाउनुपर्छ। आइयाइयाइयाइया, अब चाहिँ माटो लाउनु मात्रै रह्यो, सबै अदुवा पनि निकालिसक्यो। यहाँ हेर्नुहोस्। को कसलाई चाहियो कमेन्ट गर्नुहोस् है, मुनि कमेन्ट गर्नुहोस्। मैले चिन्नेहरूकोमा कमेन्ट गर्नुभएछ भने चाहिँ म पुऱ्याइदिन्छु तपाईँहरूलाई। र अहिले चाहिँ माटो लाउनु मात्रै रह्यो। यहाँबाट चाहिँ माउ निकालेको यो फेदबाट चाहिँ। र माटो लगाएको पनि म अर्को भ्लगमा बनाउने छु, किनकि यो भ्लग एकदमै लामो भयो। र यो भ्लग एकदमै तपाईँहरूलाई राम्रो लाग्यो र के नलेज पाउनुभयो होला नानीहरूको लागि। र हाम्रो कति किनकि यो यस्तो कामहरू चाहिँ गाउँ बस्तीमा मात्रै हुन्छ, सहर बजारतिर हुँदैन। त्यसैले गर्दा यो भ्लग बनाएको, तपाईँहरू मन पराइदिनुहुन्छ भन्ने आशा छ। र तपाईँहरूले धेरैकोमा पुऱ्याइदिनुहोस् होला। फेसबुक पेजलाई भिडियो हेरिसकेर फलो गर्नु नभुल्नुहोस् होला। युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनुहोस् होला। धेरै माया दिनुहोस्। यसरी नै भ्लग आउनेछ फेरि फेरि। ल, र यो माटो लगाएको चाहिँ म एकजना साथी पनि चाहिन्छ, किनकि आफू माटो लाउँदै जानुपर्छ, एकजना भिडियो बनाउने चाहिन्छ, दुईजना चाहिन्छ। या भोलि या पर्सि म बनाउने छु, त्यो पनि म भ्लग बनाउने छु, हेर्नु नभुल्नुहोस् होला। Bye bye.